बडो राम्रो मल्टिपर्पस बहुउद्देशीय भवन तपाईहरूले यहाँ तयार निर्माण गर्नुभएको रहेछ। यसको लागि तपाईहरूलाई म धेरै बधाई दिन चाहन्छु। भूकम्पपछि यहाँको त्यो बेलाको अवस्थालाई अवलोकन गर्न म एकपटक आएको थिएँ। अब त्यसपछि अहिले म पहिलोचोटि तपाईँहरूसँग भेट्ने अवसर पाएको छु। एकदम खुसी लागेको छ। यो कृषकहरूको, खास गरिकन कृषि क्रान्तिका अग्रणीहरूको जिल्ला काभ्रेपलाञ्चोक सिन्धुपाल्चोकसँग पनि जोडिएको छ र यतातिर भक्तपुर, काठमाडौँ, अब सबैतिर चारैतिर यो ठाउँ सबैतिरको माझ पर्दछ। मण्डनदेउपुर नगरपालिकाको सातौँ स्थापना दिवसका अवसरमा म यहाँका जनप्रतिनिधिहरू, कर्मचारी वर्ग र सम्पूर्ण नगरवासीमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। सङ्घीय राजधानी काठमाडौँबाट नजिकैको पर्यटकीय क्षेत्र नगरकोटदेखि पवित्र इन्द्रावती नदीसम्म फैलिएको सुन्दर नगरी मण्डनदेउपुर नगरपालिका आइपुग्दा मलाई हर्षानुभूति भएको छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्दा स्विजरल्यान्डको जस्तो स्वशासन र गान्धीले कल्पना गरे जस्तो स्वराजको सोच अगाडि राखेर नयाँ राज्य संरचना तर्जुमा गरेका हौँ। आज ती सोचहरूले कति साकार रूप लिन गइरहेका छन् र लिन सक्ने हुन् भन्ने कुरा अधिकार प्रत्यायोजनका क्रममा केन्द्रीय सरकारको उदारता एवं लचकता र स्थानीय सरकारको ग्रहणशीलता तथा क्षमतामा बढी निर्भर रहन्छ भनेर म सबैलाई सुझाउन चाहन्छु। राज्यको पुनर्संरचनाको क्रममा स्थानीय तहको गठन भई सङ्घीयता कार्यान्वयन भएको यो अवधिसम्म पनि देशका कतिपय स्थानीय तहमा भौतिक पूर्वाधार तयार हुन नसकेको बेला यस नगरपालिकाले आवश्यक जग्गाको व्यवस्थापन गरी जनतालाई दिने सेवा सुविधालाई सहज एवं प्रभावकारी बनाउन आवश्यक सुविधा सम्पन्न प्रशासकीय भवन बनाएकोमा म नगर प्रमुख सहितका जनप्रतिनिधि र नगरवासीलाई बधाई दिन चाहन्छु। उर्वर कृषि भूमि, हरिया फाँट र मनोरम हिमाली सुन्दर दृश्य देखिने यो नगरपालिकाले कृषि र पर्यटन क्षेत्रबाट मनज्ञ लाभ लिन सक्ने सम्भावना छ। यस नगरपालिका देउपुर र मण्डन कृषि र पर्यटनको अवधारणा लिएर दीर्घकालीन लक्ष्यसहित अघि बढेकोमा मलाई खुसी लागेको छ। यसैबाट नगर र नगरवासीको आर्थिक विकासको ढोका खोल्नेछ भन्ने मैले विश्वास लिएको छु। कृषि, पर्यटन र ऊर्जा नै हाम्रो मुलुकको विकासको आधार हो। त्यसको लागि श्रमको सम्मान गर्ने संस्कृतिको विकास आवश्यक छ। स्थानीय स्तरमा गुणस्तरीय प्रविधिमा आधारित प्रतिस्पर्धी र प्राविधिक शिक्षा दिएर उत्पादन र रोजगारी बढाउने काम गर्न सकिए मात्र राजनीतिक परिवर्तनपछि मुलुकले अपेक्षा गरेको आर्थिक क्रान्तिको सपना साकार हुन्छ। हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अपेक्षा गरेको गरिब, सीमान्तकृत पिछडिएको वर्गको आर्थिक उन्नतिको अवसरको ढोका खोल्दछ। त्यसतर्फ तिनै तहको सरकारको समन्वयकारी भूमिका अपेक्षित भए पनि स्थानीय सरकारको विशेष भूमिका र जिम्मेवारी हुनेछ भन्ने मैले ठानेको छु। विकास पूर्वाधार, कृषि, शिक्षा, सडक, खानेपानी, बिजुलीसहित जनताका आधारभूत आवश्यकता पूरा गर्ने तथा जनचाहना अनुरूप सुशासन, सेवा र सुविधा सरल, सहज एवं प्रभावकारी तवरले दिन सकिएमा मात्र संविधान र लोकतन्त्रले परिकल्पना गरेको लक्ष्य पूरा हुन्छ। मुलुक सङ्घीयतामा रूपान्तरण भएपछि केन्द्रमा रहेका राजनीतिक, आर्थिक तथा न्यायिक अधिकारहरू जनताको घरदैलो नजिक स्थानीय तहसम्म पुर्याइएको सन्दर्भमा बृहत्तर सेवा प्रवाह गर्न भौतिक पूर्वाधारको विकास अपरिहार्य हुन्छ। यस नगरपालिकाले शैक्षिक गुणस्तर सुधार कार्यक्रम, स्मार्ट कक्षा सञ्चालन, सबै विद्यालयमा आफ्नै इन्टरनेट सेवा पुर्याई शिक्षा क्षेत्रमा गरेको प्रगति प्रशंसनीय छ। मिलेको भूगोल, लेकबेसीसम्मको हावापानी, राजधानीबाट नजिक, छिमेकी देश चीनसँगको तातो पानी नाकाबाट नजिकको दूरीमा रहेकोले औद्योगिक उत्पादन, कृषि र पर्यटन प्रवर्धन मार्फत आर्थिक समृद्धिको यात्रा तय गर्न सक्ने प्रचुर अवसरलाई यसले उपयोग गर्ने नै छ। अन्त्यमा संविधानको भावना तथा सङ्घीयताको मर्म अनुरूप हुने गरी राज्यबाट प्रवाह हुने सेवा तथा विकास निर्माण सम्बन्धी कामलाई नतिजामुखी र नागरिकले अनुभूत गर्न सक्ने गरी सम्पादन गर्न र सुशासन प्रत्याभूत गर्न नगरपालिका सफल होस् भन्ने कामना गर्दै मेरो मन।
का प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, विशेष अतिथि नेपाल सरकारका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय मन्त्री भानुभक्त जोशीज्यू, सङ्घीय संसदका सदस्य तथा पूर्व माननीय मन्त्री गोकुल प्रसाद बास्कोटाज्यू, सङ्घीय माननीय सांसद तथा पूर्व राज्य मन्त्री माननीय सूर्यमान दोङज्यू, सङ्घीय सभाका सदस्य माननीय रुक्मणी मगरज्यू, सङ्घीय सांसद माननीय मिना तामाङज्यू, बागमती प्रदेशका श्रम रोजगार तथा यातायात माननीय मन्त्री लक्ष्मण लम्सालज्यू, पूर्व संविधान सभाका सदस्य कृष्णप्रसाद सापकोटाज्यू, संविधान सभाका सदस्य तेजबहादुर मिजारज्यू, संविधान सभाका सदस्य विद्युत प्रसाद सापकोटाज्यू, प्रदेशका पूर्व मन्त्रीज्यूहरू, प्रदेशका पूर्व माननीयज्यूहरू र बागमती प्रदेशका पूर्व कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा होमागाईज्यू, जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक प्रसाद गौतमज्यू, जिल्ला समन्वय समितिका उपप्रमुख तथा सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माज्यू, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपाल सरकारका उच्च अधिकृतज्यूहरू, नगरपालिकाका उपप्रमुखज्यू, प्रतिनिधिज्यूहरू, अन्य नगरपालिकाबाट उपस्थित हुनुहुने प्रमुख उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसबाट विभिन्न संरचनागत, नीतिगत, कानुनी, प्रशासनिक तथा व्यावसायिक कार्य सम्पादन गर्दै आइरहेको छ। नगरसभा, नगर कार्यपालिका, विषयगत शाखा र समितिहरूको भूमिकालाई थप प्रभावकारी बनाई वडा स्तरबाट सम्पादन गर्नुपर्ने काम कारवाहीलाई प्रभावकारी रूपमा सम्पादन गर्न प्राथमिकता दिइएको छ। सार्वजनिक शिक्षाको सुधार र यस नगरपालिका अनि निःशुल्क शिक्षा स्वास्थ्य सेवा प्रदान गर्नु यस नगरपालिकाको पहिलो प्राथमिकता हो। आवश्यक विषयका ऐन कानुन नियमावली र कार्यविधि बनाई जनताको सेवा प्रवाह चुस्त दुरुस्त र थप पारदर्शिता बनाइएको छ। सूचना प्रविधिको उच्चतम प्रयोग गरी सेवा प्रवाहलाई सहज बनाउन नगर क्षेत्रभित्रका सम्पूर्ण वडा कार्यालय, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा निःशुल्क ई हाजिरी र इन्टरनेट सेवा सुविधाको व्यवस्था गराइएको छ। हाम्रो नगरपालिकाको एकमात्र अर्जुन दृष्टि भनेको जनताको सेवा प्रवाहलाई पारदर्शिताको रूपमा छिटो छरितो र प्रभावकारी कार्य सम्पादन गर्नु हो। मण्डनदेउपुर नगरवासीको विकास समृद्धि, जनअपेक्षा र जनप्रतिनिधिहरूको प्रतिबद्धतालाई आर्थिक रूपान्तरणको माध्यमबाट सफल बनाई नगरपालिकाको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नु नै हाम्रो भीष्म प्रतिज्ञा हो। शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक विकास, भौतिक पूर्वाधार विकास, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय रूपान्तरण जस्ता विषयका कार्यक्रमलाई प्रभावकारी सञ्चालन निरन्तरता दिइएको छ। आफ्नो स्थापना कालको छोटो यस समयमा मण्डनदेउपुर नगरपालिकाले धेरै उत्कृष्ट र ऐतिहासिक भौतिक विकासका पूर्वाधारहरू तयार पारिएको छ। सामाजिक आर्थिक पूर्वाधारको चरणबद्ध विकास निर्माणले मण्डनदेउपुर नगरपालिकाको नयाँ फड्को मारिएको तथ्य प्रस्तुत गर्न चाहन्छु। म अब मण्डनदेउपुर नगरपालिकाले हालसम्म सम्पन्न गरेका विकास निर्माणका मुख्य मुख्य कार्यहरू पेश गर्न चाहन्छु। यस नगरपालिकाका एक घर एक धारा कार्यान्वयन अन्तर्गत कुल 7924 धुरीमध्ये 7320 धुरी घरमा स्वच्छ पिउने पानीको व्यवस्था गरिएको छ। नगरपालिकाले निर्धारण गरिएको मापदण्ड बमोजिम चालु आर्थिक वर्षसम्ममा नगरपालिका क्षेत्रभित्रका प्रमुख सडक 302 किलोमिटर चौडाइ कार्य सम्पन्न गरिएको छ भने 36 किलोमिटर सडक नगरपालिका र प्रदेश र सङ्घीय सरकारको साझेदारीमा कालोपत्रे गर्ने कार्य सम्पन्न भइसकेको छ। हाल 5771 मिटर पक्की नाली निर्माण सम्पन्न भएको छ। नगरवासीको शान्ति सुरक्षित अवस्था आवत जावतका लागि सडक, सीसीटिभी र 95 स्थानमा सोलर बत्तीको व्यवस्था गरिएको छ। कृषियोग्य जमिनलाई सिँचाइ गर्न जोड 1.5 किलोमिटर पक्की कुलो निर्माण गरी र 10,000 मिटर सिँचाइ पाइप वितरण गरिएको छ। बेमौसमी तरकारी खेती प्रवर्धन कार्यक्रम मार्फत कृषि आयोजन वृद्धि गर्न अनुदान 68वटा पक्की टनेल, 110वटा माटी टनेल, चुन वितरण 7143 केजी उन्नत धानको बिउ वितरण गरिएको छ। यस नगरपालिकाले आफ्नो 64 कोठा सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण सम्पन्न गरी सेवा प्रदान सुचारू गरिएको छ। नगरपालिकाका 12 वडा मध्ये 9 वडाले आफ्नै वडा कार्यालयबाट वडावासीलाई सेवा प्रदान गर्दै आइरहेको छ भने बाँकी 3वटा वडाले कार्यालय निर्माण गर्ने चरणमा रहेको छ। 500को नगर अस्पताल निर्माण सम्पन्न भई नगरवासीलाई सेवा प्रदान गरिरहेको छ र थप 1500 निर्माण गरी स्तर उन्नति कायम भएको छ। नगरपालिकाबाट 8वटा नगरपालिकाको आफ्नै लगानीमा 8वटा नयाँ खोप केन्द्र निर्माण सम्पन्न गरी मासिक खोप तथा गर्भवती महिलाहरू सेवा सञ्चालन गरिएको छ। 3वटा नयाँ सहरी स्वास्थ्य क्लिनिक स्थापना गरी 12वटै वडामा स्वास्थ्य केन्द्र पूर्णता दिई प्राथमिकता उपचार सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। नगरपालिकाका विभिन्न क्षेत्रमा सामुदायिक विद्यालयहरूको भौतिक संरचना भवन निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भइसकेको छ। नगरपालिकाले शिक्षा समितिको सिफारिस मार्फत शिक्षक विद्यार्थी अनुपातमा विद्यालय मर तथा समायोजन र शिक्षक दरबन्दी मिलान गरी गर्ने कार्य सम्पन्न गरिएको छ। नगरपालिकाले आफ्नो आन्तरिक स्रोतबाट बिहोर्ने गरी मावि र निमावि तहका 31वटा नगर शिक्षक दरबन्दी सिर्जना गरी शिक्षक दरबन्दीको पूर्णता प्रदान गरिएको छ। नगरपालिकाका 45वटै सामुदायिक विद्यालयहरूमा सूचना प्रविधिको व्यवस्था स्थापना गरी प्रविधि मैत्री शिक्षण सिकाइ कार्यलाई प्रोत्साहन गरिएको छ। साथसाथै सामुदायिक विद्यालयहरूमा नगरपालिकाको आर्थिक अनुदान निःशुल्क अङ्ग्रेजी पाठ्यपुस्तकको व्यवस्थापन गरी अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गरिएको छ। अङ्ग्रेजी माध्यमबाट मात्र होइन, हाम्रा मातृभाषाको पढाइहरू पनि हामीले अगाडि बढाइएको छ। संवैधानिक सर्वोच्चता, कानुनी राज्यको विधिको शासन सर्वोपरि मान्दै यस नगरपालिकाले आफ्नो गतिविधिहरूलाई निर्विवाद सञ्चालन गर्दै आइरहेको छ। यस नगरपालिकाले हालसम्म कुनै मुद्दा मामिला झेल्नु परेको छैन। हामीलाई फेरि पनि अपार माया, सम्मान, विश्वास र भरोसा गरी दोस्रो कार्यकालको लागि नगर प्रमुख पदमा अत्याधिक मतले विजयी गराइदिनु हुने सम्पूर्ण मण्डनदेउपुर नगरवासीहरूप्रति हार्दिक अपेक्षा धन्यवाद दिन चाहन्छु। आगामी वर्षदेखि नै यस प्रशासनिक भवनबाट मालपोत सेवा र नापी सेवा जस्ता जनसरकारका कार्यहरूलाई प्रभावकारी रूपमा स्थानीय तहबाटै सेवा प्रवाह गर्न सकेमा मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले परिकल्पना गरेको स्थानीय तहको सरकारले सहायता पाउने कुरामा विश्वस्त छु। हामी जनतासँग सम्बन्धित यस्ता सेवा सदरमुकाम धुलिखेलबाट नभई नगरपालिकाको नवनिर्मित प्रशासनिक भवनबाटै प्रदान गर्न चाहन्छौँ। यस नगरपालिकाको नाममा जग्गा धनी लालपूर्जा कायम भएको 29 रोपनी क्षेत्रफल मध्ये 3 रोपनी जग्गा नगर स्तरीय प्रहरी कार्यालयलाई, 8 आना मनमती देवी मन्दिर, 8 आना खानेपानीलाई र 8 आना 4 पैसा मनमती देवीको नाममा 1 रोपनी 8 आना हुनुपर्ने, यो मिस्टेक भएको रहेछ। बृहत खानेपानी योजनालाई उपलब्ध गरी बाँकी 25 रोपनी 4 आना क्षेत्रफल भएको भव्य प्रशासनिक भवन निर्माण सम्पन्न भएको र आजको मितिमा सम्माननीय राष्ट्रपतिज्यूबाट समुद्घाटन भई सेवा सुचारू गर्न पाउँदा हामी गौरवान्वित महसुस भएको छ।
उपस्थित सहभागीज्यूहरूले ताली बजाएर सहभागी हुन सक्नुहुनेछ। नेवारी संस्कृतिको हिमे बाजा छ, तामाङ संस्कृतिको डम्फु छ, झाँक्री नाच छ, पञ्चे बाजाहरू बजाइरहनु भएको छ, मैटडी पनि सँगसँगै हुनुहुन्छ। आदरणीय उपस्थित महानुभावहरू, यो चाहिँ हिमे नृत्य वडा नम्बर 9 का अध्यक्षले नेतृत्व गर्नुभएको छ। मञ्चतिर फर्केर तपाईँ कार्यक्रममा जानुभएको छ। धन्यवाद, धेरै धेरै धन्यवाद। वडा नम्बर 9बाट नेतृत्व गर्नुभएको हिमे गर्नुभएको छ। डम्फु बाजा हामीसँग सँगसँगै आइरहेको छ। ताली बजाएर यो बाजामा सरिक हुने सम्पूर्ण सहभागीहरूलाई हौसला प्रदान गरिदिनु हुन पनि मेरो अनुरोध छ। आदरणीय उपस्थित महानुभावहरू, मन्त्रीज्यू हुनुहुन्छ, तपाईँहरूको आफ्नै घर आँगनको पूर्व मन्त्रीज्यू पनि मञ्चमा देखिरहनु भएकै छ। उहाँहरूको सम्मानमा मञ्चको बायाँपट्टिको मञ्चमा, बायाँपट्टिको मञ्चमा विशिष्ट पाहुनाहरू हामीसँग हुनुहुन्छ। उहाँहरू सबैको सम्मानमा हामीले यो मञ्चबाट देखाइरहेका छौँ। उहाँहरूको सम्मानमा हामी जुटिरहेका छौँ। हामी झाँकीमा बसिरहेका छौँ। दाइ र बुबाहरू आउँदै हुनुहुन्छ, उहाँ पनि त्यस्तै गरेर आमन्त्रित महानुभावहरू, हामी कला संस्कृतिमा धेरै जुटेको मण्डनदेउपुर नगरपालिका कला संस्कृतिको रूपमा ठुलो आभारी छ। मण्डनदेउपुर नगरपालिकाले आफ्ना कला संस्कृतिहरूको विकास, उन्नति, उत्थान, संरक्षण जगेर्ना गर्न धेरै प्रयास गरिरहेको छ। धेरै धेरै धन्यवाद छ। बुवाहरू, दाईहरू हुनुहुन्छ, उहाँहरू पछि नयाँ जेनेरेसनले यो काम गर्ला कि नगर्ला भन्ने हामीलाई चिन्ता पनि सँगसँगै छ। हस्, धेरै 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 धन्यवाद बुवाहरू, दाईहरू। अब हामीले र हाम्रा भाइहरूले यो काम कहिले गर्ने होला? पुरानो पुस्ताले नयाँ पुस्तालाई सिकाएर जानुपर्छ। आदरणीय उपस्थित महानुभावहरू, देउपुर र मण्डन कृषि र पर्यटन दीर्घकालीन लक्ष्यसहित यो मण्डनदेउपुर नगरपालिकाको भव्य प्रशासनिक भवनको शुभोद्घाटन, श्रद्धेय सम्माननीय राष्ट्रपति, श्रद्धेय प्रमुख अतिथिज्यूको आगमन, श्रद्धेय मन्त्रीज्यूहरूको उपस्थिति, पालिका प्रमुखज्यूहरूको सहभागिता, समन्वय प्रमुखज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू सबैले हामीलाई साथ दिइरहनु भएको बेला।